दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। काठमाडौँमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, काठमाडौँ मेडिकल कलेज, जोरपाटी परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, सशस्त्र प्रहरी बलम्बु अस्पताल, शहीद गङ्गालाल अस्पताल लगायत छन्। ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, किस्ट मेडिकल कलेज र आनन्दवन अस्पतालमा खोप केन्द्र रहनेछन्। त्यस्तै भक्तपुरमा भक्तपुर अस्पताल र कोरिया मैत्री अस्पताल रहनेछन्। उहाँले आज खोप केन्द्र बनाइएका उपत्यकाका अस्पतालको निरीक्षण समेत गरिएको बताउनुभयो। काठमाडौँमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, काठमाडौँ मेडिकल कलेज, जोरपाटी परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, सशस्त्र प्रहरी बलम्बु अस्पताल, शहीद गङ्गालाल अस्पताल लगायत छन्। ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, किस्ट मेडिकल कलेज र आनन्दवन अस्पतालमा खोप केन्द्र रहनेछन्। त्यस्तै भक्तपुरमा भक्तपुर अस्पताल र कोरिया मैत्री अस्पताल रहनेछन्। उहाँले आज खोप केन्द्र बनाइएका उपत्यकाका अस्पतालको निरीक्षण समेत गरिएको बताउनुभयो। हुम्लाका विद्यालय यही माघ 15 देखि खुल्दै। हिमाली जिल्ला हुम्लाका सबै निजी तथा सामुदायिक विद्यालय यही माघ 15 गतेबाट सञ्चालनमा आउने भएका छन्। 3वटा गाउँपालिका रहेका हुम्लामा 77 सामुदायिक तथा निजी विद्यालय रहेका छन्। तीमध्ये सिमकोटमा 28, सर्केगाडमा 32 र ताजाकोट गाउँपालिकामा 17 विद्यालय छन्। गाउँ कार्यपालिकाको निर्णय अनुसार कोरोना संक्रमणको त्रास कम भएका कारण यहाँका सबै विद्यालय माघ 15 गतेबाट सुचारू हुन लागेको उहाँले बताउनुभयो। ताजाकोट गाउँपालिका 4 माध्यमिक र 13 आधारभूत विद्यालय गरी कुल 17 विद्यालयमा माघ 15 गतेबाट पठन पाठन सुरु हुने गाउँपालिकाका नियमित प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद ढकालले बताउनुभयो। गाउँ कार्यपालिकाले विद्यालयमा पठन पाठन सुरु गर्ने निर्णय गरेसँगै गाउँपालिकाका कार्यालयले सबै विद्यालयलाई पठन पाठनको तयारी गर्न पत्रचार गरिसकेको उहाँले बताउनुभयो। कोरोना संक्रमण विरुद्धका सामग्री भने गाउँपालिकाले सहयोग गर्ने भएको छ। कोरोना संक्रमणको त्रास कम भएको भन्दै सुरक्षा सावधानी अपनाएर गाउँपालिकाका शिक्षा समितिबाट निर्णय गरेर कोरोना संक्रमणका कारण बन्द रहेको सर्केगाड गाउँपालिकाका 32 विद्यालयमा माघ 15 गतेबाट पठन पाठन सुरु गर्ने निर्णय भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक आचार्यले बताउनुभयो। अन्य सबै काम गर्न हुने तर विद्यालय बन्द गरिरहनु उपयुक्त नदेखिएका कारण पठन पाठन सुचारू गर्ने निर्णय भएको हो। त्यसैगरी अर्को समाचार रहेको छ, जुन समूहले अध्यक्ष दिन्छ त्यतै गएर पार्टी एकता गर्छु, वामदेव गौतम। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजन सम्बन्धी आइतबार निर्वाचन आयोगले गरेको निर्णयले पार्टी एकता राष्ट्रिय अभियानलाई बल पुगेको बताउनु भएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले भन्नुभयो, आयोगको निर्णयले पनि पार्टी फुट्नुहुन्न भन्ने सन्देश दिएको छ। यसले अब पार्टी एकतामा सहयोग गर्दछ। उहाँले एकता अभियान सर्वोच्च अदालतको निर्णयपछि झन सशक्त हुने भन्दै त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पनि आफूले एक गराएको भन्दै पुनः अहिले फुट्न थालेको पार्टीलाई पनि एक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यति बेला नै मैले एमाले र माओवादी केन्द्रीयलाई एक बनाई नेकपा बनाएको थिएँ, उहाँले भन्नुभयो। अब पनि एकता अभियानबाट म दुवै समूहलाई एकतामा ल्याउँछु। उहाँले ओली र दाहाल नेपाल समूह दुवैको जित हुने गरी अबको एकता हुने बताउनुभयो। नेता गौतमले दुवै समूहलाई एकतामा ल्याउनका लागि यही माघ 14 गतेदेखि पार्टी एकता राष्ट्रिय अभियान घोषणा गर्दै हुनुहुन्छ। वैदेशिक रोजगारमा गएका 3 महिला सहित 25 जना कोमामा 2 वर्षदेखि फर्काउन पहल। वैदेशिक रोजगार बोर्डका अनुसार रोजीरोटीकै लागि परदेश पुगेका 3 महिलासहित 25 जना कोमा अचेत अवस्थामा विदेशमै छन्।
सरकारले कार्यविधि बनाएर यस्ता व्यक्तिलाई 2 वर्षदेखि फर्काउन पहल गरे पनि सफलता मिलेको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न मुलुकमा कोमामा उपचाररत नेपालीलाई स्वदेश ल्याएर सुविधा सम्पन्न अस्पतालमा उपचार गराउने निर्णय गरेको थियो, तर निर्णय कार्यान्वयन गर्न समस्या परेको बोर्डले जनाएको छ। बोर्डका अनुसार कम्तीमा 9, साउदीमा 5, कुवेत र बहराइनमा 4 र ओमान, युएई, जापानमा एक एकजना कामदार कोमामा छन्। बोर्डका उपसचिव दीनबन्धु सुवेदीले कार्यस्थलमा दुर्घटनामा परी कोमामा पुग्ने गरेको बताए। यस्ता नेपाली फर्काउन गृहकार्य भए पनि प्राविधिक कारणले समस्या भएको उपसचिव सुवेदीको भनाइ छ। सरकारको स्वीकृति बिनै नेपाली युवा कतार प्रहरीमा भर्ना। नेपालसँग कुनै पनि किसिमको सम्झौता नगरी कतार सरकारले नेपाली युवालाई प्रहरीमा भर्ना गरेको छ। कुनै पनि मुलुकले अर्को मुलुकका नागरिकलाई आफ्नो सुरक्षा निकायमा भर्ना गर्दा सम्झौता हुनुपर्ने सर्वव्यापी मान्यता हो। कतारसँग नेपालको श्रम सम्झौता भए पनि नेपाली युवालाई सुरक्षा निकायमा भर्ना गर्ने किसिमको कुनै सम्झौता भएको छैन। अहिलेसम्म नेपालले मलेसिया, सिङ्गापुर र भारतसँग मात्र नेपाली युवालाई सुरक्षा निकायमा भर्ना हुन दिने गरी सहमति दिएको छ। नेपाल र यी तीन मुलुकबीच यसबारे सम्झौता पनि भएका छन्, तर कतारसँग अहिलेसम्म यस्तो कुनै सम्झौता भएको छैन। कतारले नेपाली युवालाई प्रहरीमा भर्ना गर्न चाहेपछि नेपालले यसबारेमा चासो देखाइसकेको छ। कतारस्थित नेपाली राजदूतावासले नेपाली युवालाई कतार प्रहरीमा भर्ना गर्ने हो भने दुई देशका सरकारी निकायबीच सहमति र निर्णय भई संस्थागत रूपमा काम सुरु गर्नुपर्ने धारणा कतार सरकार समक्ष राखिएको छ। तर कतारले वास्ता नगरी अवैध रूपमा नेपाली युवालाई प्रहरीमा भर्ना गरिरहेको छ। नेपालका केही म्यानपावर कम्पनी र व्यक्तिहरूले कतारलाई सहयोग गरिरहेका छन्। निर्वाचनमा म्यादी प्रहरीले केही समयका लागि भए पनि रोजगारी पाउँछन्, अर्थमन्त्री पौडेल। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्वाचनले आर्थिक क्रियाकलाप बढ्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले निर्वाचनमा आर्थिक क्रियाकलाप बढ्ने हुँदा अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने बताउनुभयो। निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाई सहयोग गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। उहाँले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह पनि गर्नुभएको छ। अर्थमन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, निर्वाचनमा हुने खर्चलाई कतिपयले फजुल खर्चको रूपमा चित्रण गरिरहनु भएको छ, तर म यस्तो ठान्दिनँ, किनभने पैसाको रूपमा खर्च हुँदा पनि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि सहयोग पुर्याउँछ। शैक्षिक सत्र जेठसम्म लम्ब्याउने तयारी। यस वर्षको शैक्षिक सत्र आगामी वैशाख र जेठसम्म लम्बिने भएको छ। कोरोना महामारीका कारण प्रभावित भएको शैक्षिक सत्रलाई 2 महिना थप गरेर व्यवस्थापन गरिने भएको हो। शैक्षिक सत्र प्रत्येक वैशाखमा सुरु भई चैतमा सकिने गरेको थियो। यस वर्ष आगामी वैशाख र जेठसम्म लम्ब्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुनी परामर्श सुरु गरेको जनाइएको छ। विद्यमान शिक्षा नियमावली वर्षमा 220 दिन विद्यालय खुल्नुपर्ने र 192 दिन पढाइ हुनुपर्ने व्यवस्था छ। तर कोरोना महामारीका कारण यस वर्ष विद्यालय पूर्ववत सञ्चालन गर्न नसक्दा सञ्चार तथा सूचना प्रविधिको सहायतामा वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरण भएका बेला पाठ्यक्रम समायोजन गरी सिकाइ निरन्तरता गरिएको छ। कोरोनाको जोखिम घट्दै गएको र लामो समय वैकल्पिक माध्यममा शिक्षा दिँदा सिकाइ गुणस्तरमा नकारात्मक असर पर्न सक्ने भएकाले पछिल्लो समयमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी विद्यालय सञ्चालनको क्रम सुरु भएको छ।